प्रिय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आज हिमाली राज्य सिक्किममा तीनवटा निर्वाचन क्षेत्रलाई लिएर उपचुनाव आजदेखि सम्पन्न भइरहेको छ, जसमा गान्तोक, मार्ताम रुम्तेक अनि पोकलोक कामराङ रहेको छ। उक्त निर्वाचन क्षेत्रहरूबाट सिक्किम राज्यका सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा र सिक्किम भाजपाले आफ्नो संयुक्त रूपमा उम्मेदवारिता खडा गरेको छ, जसमा एसकेएमले पोकलोक कामराङमा पार्टी अध्यक्ष पीएस गोलेलाई खडा गरेको छ भने गान्तोकबाट भाजपा प्रार्थी वाइटी लेप्चा अनि मार्ताम रुम्तेकबाट सोनाम भेन्चुम्पा रहेको छ। यसको साथै सिक्किमका अन्य क्षेत्र राजनैतिक दलहरूले पनि तीनवटा क्षेत्रमा आफ्नो उम्मेद्वारहरू खडा गरेको छ। यी तीनवटा निर्वाचन क्षेत्रहरूमध्ये गान्तोक निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको प्रतिस्पर्धा भएको देखिन्छ। यता एसडिएफ पार्टीले पनि आफ्नो उम्मेदवारिता तीनवटा क्षेत्रमा दिएको छ, जसमा गान्तोकबाट आर उङ्मु भुटिया, पोकलोक कामराङबाट मोजेस राई अनि मार्ताम रुम्तेकबाट नोकछिरिङ भोटिया रहेका छन्। हाम्रो सिक्किम पार्टीको पक्षबाट भाइचुङ भोटियाले पनि गान्तोक निर्वाचन उपचुनावमा प्रतिस्पर्धा गरिरहेका छन् भने सिक्किम नेसनल पिपल्स पार्टीका अध्यक्ष दिले नामगेल भोटियाले स्वतन्त्र उम्मेद्वारको रूपमा गान्तोकबाट उपचुनावमा सहभागी बनेको छ। अत्याधिक उम्मेद्वारले प्रतिस्पर्धा गरेको गान्तोक निर्वाचन क्षेत्रलाई मुख्य प्रतिस्पर्धाको निर्वाचन क्षेत्र मान्न सकिन्छ।
म अहिले घडी आसाङथाङको यो ग्राउन्डमा, आसाङथाङको बुथमा छु अनि विशेष गरी आज जुन पोकलोक कामराङमा उपचुनाव भइराखेको छ अनि यहाँ सम्पूर्णलाई सर्वविदित नै भएको कुरा हो। आज जुन पोकलोक कामराङ निर्वाचन क्षेत्रमा आज जुन चुनाव भइरहेको छ, यो चुनाव केवल हाम्रो सरकार बनाउने चुनाव होइन, यो चुनाव हाम्रो सिक्किम बचाउने एउटा चुनाव हो। अनि म as a candidate of 10 Poklok Kamrang SD म यहाँ सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु। यहाँ राम्रो प्रकारले भोटिङ भइरहेको छ अनि यहाँ जतिजना कङ्ग्रिगेसन आइराख्नु भएको छ, यहाँ एकदमै राम्रो प्रकारले भइरहेको छ। अनि म के भन्न चाहन्छु भने 10 पोकलोक कामराङ निर्वाचन क्षेत्रका सम्पूर्ण जनता साथै सिक्किमे जनतालाई म यो सन्देश दिन चाहन्छु, आज जुन उहाँले मतदान गर्न जाँदै हुनुहुन्छ, यो मतदानद्वारा एउटा राम्रो सरकार बनिनेछ। अनि हाम्रो पार्टीको पनि धेरै सपोर्टर्सहरू यहाँनिर आइराख्नु भएको छ, उहाँ लाइनमा हुनुहुन्छ। अनि यो उहाँले आज मतदान गर्नुहुन्छ, यो मतदानले चाहिँ हाम्रो एसडिएफ पार्टी फेरि पनि सरकारमा आउनेछ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो मतदानको एउटा पवित्र अवसरमा सबै मतदाताहरूलाई शुभकामना सहित म यो भन्न चाहन्छु कि मतदान गर्नु भनेको आफ्नो प्रजातान्त्रिक अधिकारको रक्षा गर्नु हो, राज्यलाई अथवा देशलाई विकासतिर लानु हो र यसले नै हाम्रो भविष्यको दिशा कायम गर्ने हुँदा, दिशा निर्धारित गर्ने हुँदा हामी यो मतदान दिनलाई सबैले जागरुक भएर एक एक भोटको महत्त्वलाई यसले मूल्याङ्कन गरेर हामी सबैले मतदान गर्नु जरुरी छ। र म आदरणीय मतदाताहरूलाई अनुरोध गर्दछु कि तपाईँ आउनुहोस्, मतदान गरौँ र यो देशको, यो राज्यको प्रगतिको निम्ति हामी त्यो काम गर्ने एउटा सङ्कल्प गरौँ र सबै शान्ति सुरक्षाको निम्ति, विकासको निम्ति र आफ्ना सन्तानको भविष्यको निम्ति हामीले यो मतदान गर्नु कति जरुरी छ त्यो कुरो आत्मसात गरेर तपाईँहरू पनि आउनुहोस्। म पनि मतदान गर्न अब गइरहेको छु। मेरो एउटा बहुमूल्य मतदानको प्रयोग गर्न म गइरहेको छु।
हवस् त दर्शकवृन्द, यो थियो सिक्किममा उपचुनावलाई लिएर भइरहेको सानो एउटा अपडेट्स। यहाँहरू समक्ष हामी फेरि पनि उपस्थित रहनेछौँ ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।